दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्ण नमस्कार।
नमस्कार।
म विक्रम छेत्री र हाम्रो आदरणीय गुरु कृष्ण खत्री सर हुनुहुन्छ सँगसँगै। हामी मादल सिकाउने क्रममा मादलको भिडियोहरू यहाँलाई मैले चाहिँ कन्टिन्यू लिएर युट्युबमा आइराखेको छु। यहाँहरूले फलो गर्नुभएको छ, राम्रो कमेन्ट गर्ने गर्नुभएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद। र आदरणीय कृष्ण खत्री सरले चाहिँ एकदमै सङ्गीतलाई अत्याधिक माया गर्ने र उहाँले पनि केही बजाउने कोसिस चाहिँ गर्नुहुन्छ र उहाँले पनि धेरै पहिलादेखि नै मादल सिक्ने एकदमै ठुलो इच्छा र उहाँले चाहिँ त्यो इच्छालाई चाहिँ लगभग लगभग राम्रो बनाइसक्नु भएको छ। अब चाहिँ प्रोफेसनल मान्छेले बजाउन सक्ने त्यो क्यापेसिटी उहाँसँग छ र उहाँले अझै पनि सिक्न खोज्दै हुनुहुन्छ। त्यसैले चाहिँ उहाँलाई सिकाउने क्रममै यहाँहरूलाई पनि मैले चाहिँ यो भिडियोबाट त्यही तपाईँहरूलाई पनि केही फाइदा होस् भन्ने हेतुले चाहिँ सर सँगसँगै मैले पनि चाहिँ यहाँ सिकाउँदैछु। तपाईँहरूले चाहिँ आफैले पनि घरमा मजाले सिक्न सक्नुहुन्छ हामीलाई हेरेर। र हामीले चाहिँ विशेष गरी आजको यो मादल चाहिँ हामी झ्याउरेमा चाहिँ एकदमै राम्रो तरिकाले कसरी बजाउने, जस्तै हामी स्टेज प्रोग्राममा अथवा एकदमै राम्रो प्रोफेसनल तरिकाले चाहिँ कसरी मादल बजाउने भन्ने कुरा चाहिँ आजको यो भिडियोमा रहनेछ। यहाँहरूलाई चाहिँ झ्याउरे तरिकाले कसरी मादल बजाउने भन्ने कुराहरू यहाँ तल मैले भिडियोहरू अपलोड गरिसकेको छु। अनि यहाँले हेर्नुभएको छैन भने पुनः तलको भिडियोहरूलाई पनि हेर्नुहोला। र यो चाहिँ तपाईँहरूको लागि चाहिँ विशेष रहनेछ, जसले चाहिँ झ्याउरे ताल अलिअलि मिलाउन थाल्नु भएको छ है। त्यही भएर यहाँहरूलाई चाहिँ अब गीत गाउने क्रममा चाहिँ कुन शब्दमा कसरी बजाउने भन्ने कुरा, जस्तै अब हामी कुनै गीत गाउँदैछौँ, जस्तै कुनै एउटा अघि हामीले फुलमा भमरा होइन, अब जस्तै फुलमा भमरा आउँदै गर निर्माया माया नमार, यसलाई चाहिँ थेगो भन्छ।
फुलमा भमरा, हो।
यो थेगोमा अर्कै ताल हुन्छ बजाउने, अर्को चाहिँ यता अन्तरा शब्द हुन्छ, जस्तै तिमी कहाँको म कहाँको कहाँको म कहाँको कहाँको दुई खोलीको पानी झैँ भेट भएको, यो अन्तरामा चाहिँ फेरि कसरी बजाउने भन्ने कुराहरू आजको यो भिडियोमा रहनेछ। र सर सँगसँगै हामी आज सिक्छौँ पनि बजाउँछौँ पनि है। अब जस्तै हामी चाहिँ सुरुमा हाम्रो झ्याउरे ताल त भइहाल्यो, घिन्ती ताक धिना मैले यहाँभन्दा अगाडिको सूत्रमा पनि भनेको थिएँ।
झ्याउरे भनेको छ मात्राको ताल होइन?
छ मात्राको होइन
छ मात्रा हो।
यो सरको चाहिँ यस्तो एकदमै राम्रो भएको छ। अब यसमा ताल काट्ने हाम्रो यो ताल काट्ने होइन, ताङ घिना घिन्ताङ ताङ घिना घिन्ताङ ताल काट्ने चाहिँ यो है। ताल काट्ने पनि भइसकेको छ हाम्रो चाहिँ। अब हामी चाहिँ घिन्ती ताक्दिन र ताल काट्दाखेरि ताङ घिना घिन्ताङ अनि फेरि हामी कन्टिन्यू गऱ्यौँ। अब यसपछि अन्तरा उठाउँदाखेरि, अन्तरा उठाउँदा सुरुको लाइनमा हामी केही पनि भन्दैनौँ। जस्तै तिमी कहाँको म कहाँको कहाँको, यो खाली उठाउने भयो नि त गीत त। अनि दुई खोलीको पानी झैँ भेट भएको अनि फुलमा भमरा भन्ने बेलामा बल्ल हामी के गर्छौँ, फुलमा भमरा यसरी हो, ताङ ताङ अथवा ताङ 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 घिना घिन्ताङ यसरी गर्ने, फुलमा भमरा फुलमा भमरा यसो गरेपछि अनि अब आउँदै फुलमा भमरा अनि घिन्ताङ गर्नुभयो, फुलमा भमरा अनि आउँदै, अनि त्यसपछि कन्टिन्यू झ्याउरे आउँदै गर निर्माया माया नमार। अब यहाँ ताल काट्नु पऱ्यो, माया नमार ताङ घिना घिन्ताङ यो गर्नु पऱ्यो होइन। अब त्यसपछि अब हामीले शब्द हामीले दोहोऱ्याउँछौँ नि अन्तरा दोहोऱ्याउँदाखेरि के गर्नु पऱ्यो, ताङ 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 घिन्ताङ।
हो।
यो चाहिँ हामीले आफ्नै तरिकाले बनाएका छौँ है भिडियो। यो काहीँ कपिराइट अथवा कसैले सिकाउँदाखेरि यसरी सिकाएको थियो भन्ने होइन कि हामीले जसरी सजिलो हुन्छ त्यसरी सिक्दैछौँ, हो।
हाम्रो कम्पोजिसन हो यो।
त्यही भएर घिन्ताङ ताङ कि ताङ ताङ घिन्ताङ, यसको स्वर चाहिँ त्यस्तो निस्किने भएर ताङ कि ताङ कि ताङ ताङ घिन्ताङ ताङ ताङ कि ताङ ताङ घिन्ताङ हो। अब यसलाई चाहिँ हामी कसरी गाउँछौँ भने हे तिमी कहाँ आउँछ तिमी कहाँको जस्तो, अब हामीले रिपिट नि फुलमा भमरा आउँदै गर निर्माया माया नमार, माया नमार। अनि अब त्यसबाट आधा आधा अक्षर गाउँछौँ हामीले, म कहाँको कहाँको भनेपछि म कहाँको कहाँको म कहाँको कहाँको दुईचोटि बज्दो रहेछ यो।
दुईचोटि बज्दो रहेछ है।
अनि त्यसपछि चाहिँ ताङ ताङ घिन ताङ ताङ घिन दुई खोलीको पानी झैँ भेट भएको फुलमा भमरा, जस्तै ताङ ताङ घिन ताङ ताङ घिन ताङ, दुई खोलीको पानी झैँ भेट भएकोलाई चाहिँ ताङ ताङ घिन ताङ ताङ घिन, दुई खोलीको भेट भएको, अनि अब त्यसो फुलमा भमरा फेरि आयो।
अनि त्यसपछि फेरि
अनि अब कन्टिन्यू आउँदै गर निर्माया माया नमार। अब यहाँसम्म चाहिँ यो भयो है। अब लास्टमा चाहिँ हामी फेरि फुलमा भमरा पछिको जो शब्द छ नि थेगो, त्यसलाई हामीले फेरि रिपिट गर्नु पर्यो।
लास्टमा रिपिट गर्दा
जस्तै आउँदै गर निर्माया माया नमारलाई फेरि हामीले दोहोऱ्याउँदाखेरि अन्तिममा दोहोऱ्याउँदाखेरि डबल हान्नु पर्यो त्यसलाई यसरी।
डबल आउनु
यो ताङ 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 घिन ताङ ताङ, एउटा के भनौँ घिन ताङ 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 घिन ताङ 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 घिन। आउँदै गर निर्माया माया नमार, यसरी सकियो हैन।
सकियो भनेपछि आज
अब अन्तिमको, अन्तिममा ताल एकदम सकिने अवस्थामा यो गर्नु, ताङ घिना घिना घिन ताङ घिन ताङ गर्नु, घिन ताङ घिन ताङ हो। यो चाहिँ अन्तिममा काटियो। यसरी चाहिँ शब्द अन्तरा अनि थेगो र यसको इन्डिङ, यसको ताल काट्ने सबै यहाँनिर आयो। यसरी चाहिँ हामी सुरुदेखि अन्तिमसम्म लगभग झ्याउरेमा मिल्ने गीतहरू लगभग लगभग यसरी नै बजाइन्छ। जस्तै अब म त दोहोरी साँझमा लामो समय सङ्घर्ष गरेँ। त्यो दोहोरी साँझमा सङ्घर्ष गर्दा पनि मैले त्यहाँ अब अरू आफूभन्दा सिनियर दाइहरूसँग सिकेको, अनि उहाँहरूले चाहिँ कसरी बजाउनुहुन्छ भन्दै हेर्दै हेर्दै सिकेको मैले चाहिँ।
मैले तपाईँको हेर्दा हेर्दा सिक्नु
यसरी चाहिँ सिकेको। तर जस बिस्तारै बिस्तारै आउँछ यो होइन। कतिजना त फेरि आज सुरुमा मेरो पहिलो भिडियो पनि हेर्नु होला, हेर्दाखेरि वो यति गाह्रो भन्नु होला, तर तपाईँले पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तल पहिला अरू भिडियोहरू पनि हेर्नु होला। अनि यसरी चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् होइन, सिक्नुहोस् राम्रोसँग। अनि कस्तो खालको मादल सिक्न चाहनुहुन्छ, कस्तो खालको ताल सिक्न चाहनुहुन्छ कमेन्ट पनि गरिदिनुहोस्। हाम्रो चाहिँ कृष्ण सरको यति राम्रो भइरहेछ, अझै पनि उहाँले कोसिस गर्दै हुनुहुन्छ। यो भिडियो चाहिँ हामी अब उस्तो भने हामी दुइटैको च्यानलबाट पनि आउन सक्छ। र हाम्रो चाहिँ यो भिडियो खिचेर साथ दिनुभएको छ हाम्रो चन्द्र गुरु हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। सर अरू के भन्नु छ?
होइन, ठिकै छ, हाम्रो प्रगति भइरहेको छ। मैले पहिला चाहिँ त्यति धेरै चाहिँ आउँथेन, अलिअलि आउँथ्यो। यो सरको साथ सहयोगले गर्दाखेरि अलि धेरै जाने पनि भइरहेको छु म चाहिँ।
भिडियो चाहिँ मेरो राम्रो मन पराइदिनु भएको छ। हिजो आज मैले चाहिँ लगभग मादलको धेरै भिडियोहरू हालेको छु।
होइन, सरको मेरो एउटा बाँसुरी र मादलको डुएट पनि हाल्नुभएको थियो, त्यो पनि राम्रो मन पराइदिनु भएको छ।
हो, र मादल सर र बाँसुरी पनि अझ मिठो बजाउनुहुन्छ। अब यसरी नै अरू अरू भिडियोहरू पनि हामीले लिएर आउँदै गर्छौँ फुर्सद मिलेसम्म। अब यही त हो नि, आफ्नो ड्युटी भइसकेपछि ड्युटीभन्दा यसो फुर्सदमा यसो बनाउने हो।
हो,
यति वर्षमा हेरेर साथ दिनुभयो, यहाँहरू सम्पूर्ण धेरै धेरै धन्यवाद, नमस्कार छ।
नमस्ते सर, फेरि पनि आफूले हेर्नु
एकदम सेयर चाहिँ गरिदिनुहोस् होइन, लाइक गरिदिनुहोस्, कमेन्ट गर्न नछुटाउनुहोस्। यहाँको कमेन्टको रिप्लाई पनि म